सिर्फ वान, ओन्ली वान, तिमी मात्रै हो। राम्रो। मत खाया कर बाबु, ए बाबु। Welcome back to my channel. तो आजको भिडियो मतलब मैले लाइभ रेकर्ड गरेर राखेको छु, मतलब भ्लग त यस्तै नै हुन्छ, जस्ट जोकिङ।
डिप्रेसन। मैं डिप्रेशन में रहता हूँ हमेशा। अब भी मैं
तर बिहान अनि बेलुका चाहिँ यस्तो कोहिरै कोहिरो कि बाटो त पुरै देखिन्न। जो हामी यहाँ छौँ, ऊ पछाडि त्यति मेरो साथीहरू छन्, 5 मिटर टाढा छन् नि, त्यही नि देखिन्न क्या, त्यस्तो कोहिरो लाग्छ यता चाहिँ। तर नेपालमा चाहिँ यस्तो बिहानमा शीत पर्ने, बिहानमा तुषारो पर्ने, हिउँ पर्ने भन्छ नि, हो त्यस्तो चाहिँ पुरा डाँडा काँडामा चाहिँ त्यस्तो हुन्थ्यो। यहाँ चाहिँ कोहिरो त आम्मामा, कोहिरोको त कुरा नगर्ने कि पुरा के त्यो बादल, आकाशमा बादल आउने सेतो सेतो पुरै के बाटैभरि पुरै सेतै सेतो। यहाँ पनि पुरै यो कमरामा चाहिँ पुरै बोतल नै बोतल, बोतल नै बोतल चाहिँ पुरै बोतल नै बोतलले भरिरहेको क्या। ऊ त्यहाँ चाहिँ अर्को बोतल छ। यहाँ चाहिँ एउटा वासरुम खराब भएको हुनाले चाहिँ मिस्त्रीहरूले चाहिँ यहाँ वासरुम बनाउन लागेका थिए। अहिले चाहिँ प्रोसेसिङ रोकिरहेको छ। कमरा त पुरै खराब के खराब, खतम भयो खतम, केही देखाउने लायकको छैन क्या, पुरै बोतल नै बोतल परेको। तर यो मेरो कमरा हो, त्यहाँ चाहिँ झन् पुरै बोतल नै बोतलले भरेको। चाहिँ एउटा कुलर छ। गर्मीमा फेरि यस्तो बढी नै गर्मी हुन्छ कि कुलरको पुरा तेज हावामा अनि आनन्द चाहिँ बल्ल आनन्द आउँछ, अनि बल्ल मोज मस्ती हुन्छ नि त, त्यो भएर। यो चाहिँ मेरो कमरा है, म चाहिँ यहाँ सुत्छु। हल्का चाहिँ सरसफाइ छ है मेरो कमरामा। मेरोमा चाहिँ एउटा बोतल मात्र छ है, सिर्फ वान, ओन्ली वान, तिमी मात्रै हो मेरो, तिमी मात्रै हो मेरो, तिमी। माथि चाहिँ मेरो ब्याग परेको छ। त्यहाँदेखि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सरफ छ, अनि यो चाहिँ स्याम्पू, अनि यहाँ चाहिँ टिस्यु पेपर परेको छ, अनि यहाँ चाहिँ 100 रुपियाँको नोट है। ल गेस गर्नुहोस् त, यो रियल हो कि डुप्लिकेट? यस्तरी देखिन्छ अरे क्या, यस्तरी। यहाँ त चिन्ह देख्यो भने, यहाँ त महात्मा गान्धीको फोटो देख्यो भने त्यो असली अरे, नत्र नि डुप्लिकेट। यो त्यही पनि यो डुप्लिकेट हो क्या। माथि चाहिँ एउटा चाहिँ तेत्ना लाहा पङ्खा, एउटा चाहिँ यता दुईवटा फ्यान छ नि, टोटल गरेर चाहिँ दुईवटा फ्यान छन्। टक्क लागेर चाहिँ बाहिरको भ्यू देख्न सक्नु
डिप्रेसन। मैं डिप्रेशन में रहता हूँ हमेशा। अब भी मैं डिप्रेसन में हूँ।
हुन्छ। बाहिरको भ्यू चाहिँ यस्तो रहेको छ कि पुरै। यहाँ चाहिँ ऊ हल्का ऊ गर्छन् कि शादी गर्ने त्यस्तो छ, शादी गर्छन् क्या त्यो हल्का के भन्थ्यो कि यार, म त्यति राम्ररी याद छैन।
अरे कहना क्या चाहते हो?
यो ढोका खोलेको मैले, यो ढोका खोलेको, यो ढोका अटोमेटिक बन्द भयो क्या, त्यस्तो हावा आउँछ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो ऊ चाहिँ कुन भगवान् हो, मलाई चाहिँ यो हल्का भगवान्को नाम याद आएन। राम्रो। पहिला चाहिँ हामी तल जाने कि माथि जाने, पहिला त्यो चाहिँ हेरौँ। पहिला तल जाने कि माथि, तलैदेखि स्टार्ट गरौँ न, तलदेखि माथिसम्म। त बाहिर चाहिँ यस्तो छ, म चाहिँ यहाँ भित्र छु। अनि यहाँ चाहिँ कार छ कि, यहाँ पनि छ कि अर्को मिटर बक्सको सिस्टम। यहाँ चाहिँ अर्को रुम चाहिँ यता रहेको छ, तर यो रुम चाहिँ बन्द भयो। यिनीहरूको मालिक अर्को घरमा बस्छन्, त्यही भएर यहाँ चाहिँ त्यस्तो रेखदेख छैन। यहाँबाट चाहिँ बाहिरको भ्यू देखाउँछु हजुरहरूलाई टक्क लाएर। मैले चाहिँ यस्तो हल्का पुरै नजिकबाट पुरा खुल्ला भ्यूहरू चाहिँ हजुरहरूलाई मैले केही देखाएको छैन भनेपछि मलाई खिचे, मेरो घर हो, यताउता खिचे, यस्तो उस्तो भन्छन् जस्तो लाग्ने। यसको हालत चाहिँ यस्तो पुरा चोर्के खाके, यो त पुरै के हो। म पहिला खिड्की खोल्छु रे, खिड्की खोलेर म सबभन्दा मेन टपमा ल्याइसकेँ। टपमा चाहिँ यस्तो रहेको रहेछ है। यहाँ चाहिँ योभन्दा नि अर्को टप छ कि यहाँ। यो चाहिँ मेन यो भयो, योभन्दा नि माथि चाहिँ यहाँबाट रहेछ कि यस्तरी। यहाँ माथि चाहिँ नि, माथि चाहिँ हल्का नजाऊँ।
If I had to live my life without you near me, the days would all be empty. The nights would seem
एउटा टङ्की बढेको रहेछ, एउटा त्यही नै हो। आज चाहिँ हामी टक्क लाएर घुम्न आएका छौँ होइन। यता चाहिँ यस्तो छ होइन गाइजहरू, यहाँ चाहिँ निकै नै भिड रहेको छ अहिले चाहिँ। बाहिर पनि त्यस्तै छ क्या। हेलो यार, भिडियो तो बनाना बनता है।
अरे बनता है।
हाँ। हेलो, इधर हमारा उस्ताद है, इधर हमारा एक मेन भ्लगर राहुला सिंह।
एशिया का नम्बर 1 भ्लगर।
हाँ, एशिया का नम्बर 1 भ्लगर।
तो चलिए शुरू करते
Guys, good morning, welcome to my new vlog.
Saurabh Joshi को भी पीछे छोड़ दिया है भाई ने। मार दे पटाखा। त्यहाँ चाहिँ सानो सानो गोलो गोलो ट्रेन छ क्या होइन, त्यहाँ फेरि। यहाँ चाहिँ आफ्नो नामको पनि ल्याउन मिल्छ होला क्या त्यस्तो।
और बोल, कैसे है तू? बढ़िया। हाँ, बढ़िया है तू?
बढ़िया बढ़िया।
मस्त है।
मस्त है।
बकरू सिंह बढ़िया है तू। क्या देखना उधर? क्या है उधर? क्या देखेगा? चल। अच्छा है ना, ट्रेन में बैठेगा? हाँ? ट्रेन में बैठेगा। छोटो छोटो ट्रेन छ कि यहाँ फेरि दुई एक दुई तिन चारवटा जति छन्। और बकरू भाई बढ़िया आयो तू? और कैसा लग रहा है तेरे को आज? आज मेला में कैसे लग रहा है ये तो बता। बहुत अच्छा लग रहा है। नहीं नहीं, त्यहाँ चाहिँ मुन्नाहरू बस्यो भने के। विमल मत, विमल मत खाया कर, विमल मत खाया कर, विमल मत खाया कर बाबु, विमल मत खाया कर। मेला हेर्न आए यार, विमल खान्छु भन्छ यार, विमल के खाने यार, विमल खाने होइन नि बाबु। ए बाबु, छिप छिप के मत खाया कर बाबु, ए बाबु।
Sometimes all I think about is you. Late nights.
अनि गाइज त्यसपछि हामी जान्छौँ सिधै बाइक घुमाएको हेर्न। यो भित्र टिकट पनि काटेर सक्छौँ अनि जान्छौँ हामी दुईजना। अनि देख्न
If I had to live my life without you near me, the days would all be empty. The nights would seem so long.
ल गाइज हामी माथि आएको पनि 15-20 मिनटभन्दा पनि बढी आधी घन्टा जस्तै हुन लागिसक्यो, अझै पनि बाइक ल्याएको छैन। अनि यिनीहरूको सिस्टम चाहिँ कस्तो रहेछ भन्दाखेरि जति बेलासम्म चाहिँ यहाँ माथि हेर्ने मान्छे भरिँदैनन् त्यति बेलासम्म चाहिँ बाइक ल्याएर नदेखाउने भन्ने रहेछ। अनि हामीले फेरि कुर्दा कुर्दै हामीले गफ गरेर पनि थाकिसक्यौँ। अनि कुर्दा कुर्दै चाहिँ लास्टमा चाहिँ गाइजहरू फाइनली बाइकले दर्शन गर्छ। अनि बाँकी चाहिँ भिडियोमा। अनि जति पनि बाइक घुमाएको हेर्न आउने दर्शकहरू हुनुहुन्थ्यो सबैहरू आत्तिनु भएको थियो। अनि क्यामेरा पनि सबैको हातमा रेडी थियो। अनि सबैजनालाई चाहिँ देख्न सक्नुहुन्छ। अनि फाइनली चाहिँ गेट पनि बन्द हुन्छ अनि देख्न सक्नुहुन्छ राइडिङ। तो गाइज यसैको साथमा आजको मेलाको घुमघाम अनि बाइक घुमाएको हेर्ने सबै कुराहरू हुन्छ खतम। मिल्नेछौँ नेक्स्ट भ्लगमा। Thanks so much for watching, bye.
बस।